आज चाहिँ हाम्रो दोस्रो शनिबार,
हातमा चाहिँ एउटा स्टिक छाउने देउराले दाहिने काट्ने हो कि
आज हामीले काम गर्न आएको छौँ है। यति बाँकी रहेको थियो है कुनाको झ्याङ
स्टिकले मिस्टेक नहोस् भनेर।
मैले अलिकति
ए रेशम, दाउरा हातमा यसो पञ्चम चाहिन्छ एउटा है।
देख्न सक्नुहुन्छ। यता चाहिँ सर्लक्कै हामीले क्लिन गरिसकेको अवस्था छ है।
ल नमस्कार है, म ढिकुर पहरी सम्पर्क समाज परिवारबाट प्रेमबहादुर परियार सचिव बोल्दैछु। हाम्रो यहाँ ढिकुर पहरी परिवार सम्पर्क समाजका संरक्षकज्यू हुनुहुन्छ जुमबहादुरजी, र उहाँ यो मन्दिरको निर्माण कमिटीको अध्यक्षज्यू पनि हुनुहुन्छ।
हजुर नमस्कार।
आज हामी तेस्रो पटक जुट्यौँ दाइ, यो
हजुर
अब तेस्रो पूजा हुँदैछ हाम्रो।
तेस्रो पूजाको लागि हामी यहाँ जोड्दैछौँ, यो सरसफाइको लागि जोड्दैछौँ। हेर्न सक्नुहुन्छ हामी यतापट्टि पुरै काम सकेर हामी अहिले यता काम गर्दैछौँ।
सकेर हजुर
एकजना दाइ पनि बिजी हुनुहुन्छ, हामी सबै आउँदैछौँ, दुई चारजना साथीहरू अझै आउँदैछौँ। यो कार्यक्रम छिटोभन्दा छिटो आजै चाहिँ यो कार्यक्रम
छिटो सकेर अनि तल पनि जानु छ।
हजुर
आजै सकेर हामीले यसलाई तयारी गर्नु छ। हस्, यस्तो हुन्छ, अब विरोध गर्नेलाई विरोधै गर्न दिने त होला नि, अब जति गरे पनि विरोध गर्नेहरूको आदत बदल्न सकिन्न, सकिन्छ र जथाभावी सकिँदैन।
जानुहुन्छ हजुर हजुर हजुर
हामी हाम्रो काम गर्दै जाने हो, विरोध गर्ने विरोध गर्दै जान्छन्, एक दिन उनीहरू पनि कसै नभएर यहाँ आएर जसै मिसिन्छन्, यो चाहिँ निश्चिन्त होला, यसमा दुई मत छैन, हो कि होइन?
हजुर ल हस् धन्यवाद। हो
विरोध गर्नेले के भन्नुहुन्छ, दुई मात्रै छैन, आउँछन् एक दिन।
ल हाम्रो राजु अङ्कलबाट केही शब्द जान्छ है, अब ल भन्नुहोस्।
होइन, अब पूजा छ, पूजा जे होस् राम्रो गर्नुपर्छ।
हजुर हजुर
यो कुल पूजा हो, यो भित्रकोटी कुल मन्दिरको कुल पूजा हो।
हजुर
यसलाई भव्य सभ्य गरेर जे होस् भगवान्प्रतिको आस्था राख्नुपर्छ।
हजुर
कुल भनेको, कुल देवता भनेको चाहिँ कुल सप्रियो भने सब चिज राम्रो हुन्छ, कुल बिग्रियो भने कुलले सबै कुरा दुःख कष्ट दिने नै कुलबाट हो भन्दै मैले दुई शब्द यहीँ छोटाएँ।
हजुर हजुर ल धन्यवाद छ।
हस्, नमस्कार।
हरवेन्द्र अङ्कल हुनुहुन्छ उहाँ पनि।
नमस्कार, हाम्रो भित्रकोटी कुल मन्दिर कास्की नौडाँडा अन्नपूर्ण एकमा अवस्थित छ र अब आगामी
हजुर हजुर
मैले यसरी नै लगाऊ भनेर भनेको थिएँ नि त, म विदेशमा भए पनि भनेँ नि।
73 83 83 3 महिना 15 गते हाम्रो भव्य र सभ्य यहाँ कार्यक्रम हुँदैछ भन्न चाहन्छु।
हजुर हजुर हुन्छ हुन्छ ल।
धन्यवाद।
समर अङ्कल पनि बेसरी कसिनु भएको छ है सफा गर्नु पनि स्वागत छ है। ल उहाँ चाहिँ हाम्रो मनोज अङ्कल हुनुहुन्छ।
धन्यवाद हाम्रो सरलाई।
जस्तै अब यहाँ ओह्रालो भयो, त्यो डाउन भयो,
अब यस ढिकुर पहाडी अन्नपूर्ण गाउँपालिका एकमा रहेको हाम्रो चाहिँ यो कुल मन्दिरमा
हजुर हजुर
गत वर्ष
समर भाइ, तिमीले फेरि यता तेर्सिएको हाल्नु छ नि, यसमा अड्केको हो, त्यसलाई मात्रै काट्दै हुन्छ। तिम्रो त्यो उचाल्नु पर्ने हो।
2-5 वर्ष भयो क्या हाम्रो यो पूजा भएको,
त्यो हेरी
हजुर
5-7 वर्ष कति भयो।
यो रुखमा चाहिँ अड्केको छ नि, त्यो तेर्सो परेको हालेर त्यहाँबाट च्याट्टा काट्दै हो त्यो।
हामी चाहिँ पूजा अहिले पूजा गर्नलाई तयारी अवस्थामा छौँ र यो कुल मन्दिर चाहिँ सबैभन्दा राम्रो ठाउँमा बनेको छ र कुल मन्दिरले जे होस् चाहिँ हामीलाई चाहिँ सबै कुरा चाहिँ हाम्रा देव पितृले चाहिँ सबै कुरा चाहिँ राम्रै गरिराखेको छ भन्ने कुरा लागिरहेको छ।
हजुर हजुर
अब यो यसको असारको 15 गते हामीले चाहिँ पूजा गर्दैछौँ, त्यसको लागि हामी सरसफाइ कार्यक्रममा जुटिरहेका छौँ। हाम्रो दाजुभाइहरू, हाम्रो भित्रकोटी परिवारको सम्पूर्ण परिवारले चाहिँ यहाँ 15 गते पूजा गरिन्छ।
हजुर हजुर ल अङ्कल धन्यवाद छ है हजुर।
समाजबाटै आउँछ भने यहाँ 15 यार 8 10 र 15 चाहिँ अनि असुरी पर्दैन 70 रुपियाँ।
अङ्कलले सर ल ल
अब आज अङ्कलले हात लाउनु पर्छ, अलि बुढो मान्छे
अड्को यार,
तान्नु दुईजनाले तान्यो भने त आउँछ।
यो सुरु काट्दा दिनँ, त्यत्रो त्यो सकेर यो पनि यहाँसम्म
अड्केको
कत्रो कत्रो झाडी हो आमामामा हाम्रो आम तान्नु त अङ्कल
अनि छोडेर आयो
बल्ल तानिन्छ न त।
हो।
अनि कहाँबाट अनि
यसो रेशम ठ्याक्क माथि बसेपछि कति राम्रो भयो के।
तानम तानम टक्क लागेर है ल।
होइन भाइ आउँदैन त्यो एकदम लामो जेलिएको टाँडो हो क्या
ओ बा ओ आ
त्यो त माथिबाट
माथिबाट काटिदिन्छ, तलबाट टुपा टुपा काटेर छोटाएर बल्ल तान्ने हो।
गइगयो, आयो आयो। टुपा टुपा नकाटिकन त हुन्न।
ओ बा
यो त एकदम लामो हुन्छ।
होइन, अस्ति त हाम्रो सिङले फालिदिएको फाल्न त अस्ति हाम्रो सिङ त्यहाँ ठाउँ अप्ठ्यारो छ अहिले, र यहाँको त हाम्रो सबै सिङले फालेको हामी त।
आ
मैले नतानेको भए
झन् त्यति तान्ने हो नि त।
ए गयो चोइटो गयो हो त नि, बाँसको त यही समस्या हो। अर्को होइन, अर्को थिएन अङ्कुश हो।
छ।
ए यो फाल्ने काम चाहिँ बरु।
पछाडि झ्याप्प बस्नुहुन्न, फेरि त्यसले हान्छ। दाइले फेरि काँडो खिच्नु भएको भनेको कि हाँडो खिचेको कि हाँडो खिचेको होइन, काँडो खिचेको भनेको कि।
ल सबैजना लागि परेर काम गर्नुभएको छ है हाम्रो यो मन्दिरमा।
माथिको नि दाइ, माथिको त्यो डरे काटिदिनु,
ल हाम्रो दाजुभाइहरू आज पोखराबाट चाहिँ आज चाहिँ 16 गते शनिबार सबै दाजुभाइहरू पोखरा बहिनी दाजुभाइहरू आएर आज यहाँ काममा लाग्नु भएको छ। अब हाम्रो चाहिँ यस 2083 साल चाहिँ असारको चाहिँ 15 गतेको कुल्यानको पूजाको लागि तयारी हुँदैछ।
सबै डरै पाइँदै डरै पाइ माथिका ती झेक्दा पनि हो तिनलाई नि हो तिनलाई।
हाम्रो यस मन्दिर प्राङ्गणमा चाहिँ सरसफाइ कार्यक्रम भइरहेछ।
हाम्रो यस मन्दिरका उपाध्यक्ष पनि आज यहाँ सवारी भएको छ। उहाँ चाहिँ काममा निकै लाग्नु भएको छ। उहाँलाई पनि धन्यवाद, उहाँलाई धन्यवाद छ।
धेरै लामो भयो भिडियो।
धेरै भए आज
भन्न ल दाइ, यहाँ स्याहाँ गर्नुभएको।
ल हाम्रो यस चाहिँ भित्रकोटी कुल मन्दिरको चाहिँ निर्माण समितिको उपाध्यक्ष अमर परियारले चाहिँ केही चाहिँ कुरा राख्छु भन्नुभएको छ। ल अमरजी, ल।
नमस्कार। अब यही मिति 2083 असार 15 गते गौरी पूर्णिमाको दिनमा यो भित्रकोटी गोत्रका बन्धुहरूको परिवार समुदायको चाहिँ कुल पूजा हो। सबै यो भिडियो हेर्नुहुने सबैले भित्रकोटी गोत्रका दाजुभाइहरूलाई सूचना पुर्याइदिनु। भित्रकोटीका दाजुभाइहरूले पनि यो भिडियो हेर्नुभयो भने असार 15 गतेको कुल पूजामा तयारीका साथ उपस्थिति हुनुहुन अनुरोध गर्दछु। हामी सरसफाइ अभियान, यहाँका भौतिक संरचना निर्माण सबैमा हामी सक्रिय रूपमा स्थानीय गाउँवासी, हामी पोखरावासी सबैजना यहाँ आएर श्रमदान गरेका छौँ।
धन्यवाद। ल हाम्रो ढिकुर पोखरीबाट रेशम परियारको नि यहाँ चाहिँ उपस्थिति रहेको छ। उहाँले निकै लाग्नु भएको छ फाँडफुँड गर्ने कार्यक्रममा। हाम्रो सम्मर भाइ यता फर्क, सम्मर भाइ, हाम्रो सम्मर भाइ, हाम्रो राजु परियार, हामीले कान्छो कान्छो भन्छौँ, राजु परियार पनि अलि उतापट्टि चाहिँ यो झाडी फाँड्दैछन्।
राजु परियार आज गीत गाउन छोडेर सफा गर्न आएछन्।
यसै गरी चाहिँ हाम्रो टिकाराम भाइ लगायत सबै दाजुभाइ, हाम्रो बद्री अङ्कल हाम्रो चाहिँ हाम्रो सल्लाहकार पनि हुन्छ, यस हाम्रो निर्माण समितिको सल्लाहकार पनि हुन्छ। उहाँ काजी पोखरी निवासी हुन्छ, पुर्ख्यौली उहाँ यहीँको हुनुहुन्थ्यो भने उहाँ पछि चाहिँ बसाइँ उता जानुभएको हो।
अब कुल पूजाको लागि चाहिँ निमन्त्रणा सहित उपस्थितिको लागि
तर हाम्रो अङ्कल हुनुहुन्छ बद्री परियार। ल हाम्रो प्रेम भाइ पनि अब चाहिँ काम गरेर निस्कने क्रममै हुनुहुन्छ। ल प्रेम भाइलाई पनि चाहिँ म धन्यवाद दिन चाहन्छु। साथै हाम्रो धर्मेन्द्र परियार हाम्रो निर्माण समितिको चाहिँ सदस्य पनि हुनुहुन्छ। ल धर्मेन्द्र भाइले चाहिँ एक दुई शब्द केही
होइन, मैले अघि नै भनिसकेँ,
ए
भने। ल धन्यवाद छ। ल अब उहाँहरू कामको चाहिँ समयको पाबन्दीले गर्दा निस्कने चाहिँ क्रममा हुनुहुन्छ, उहाँलाई बिदाई गर्न चाहन्छु।
अघि नै भनिसकेँ।
शङ्कर हामी तिनजनालाई
ल अब हाम्रो चाहिँ फेरि चाहिँ सक्रिय सदस्य हाम्रो मनोज परियार, ल केही छ र? ल धन्यवाद। ल हाम्रो चाहिँ रामचन्द्र परियार हाम्रो सक्रिय सदस्य, केही छ?
हामी त अब एकदम ठिक छ।
ल धन्यवाद छ।
अब
यसै गरी हाम्रो शङ्कर बाबु पनि चाहिँ उता खटिरहेका छन् सरसफाइमा, यो हाम्रो शङ्कर विवेक परियार।
हजुरबा हुनुहुन्छ, ल भन्नु।
ल हाम्रो यो भित्रकोटी बन्धुहरूको कुल पूजा असार 15 गते निर्धारण भएको छ र सबैले सम्पर्क गरी अब हाम्रो यो गाउँमा चाहिँ अब भन्नुपर्दा अलि असन्तुष्ट पनि देखिएको छ।
हजुर
उहाँहरूलाई चाहिँ सन्तुष्टि बनाएर सहमतिमा एकै ठाउँमा पूजा गर्नको लागि आग्रह पनि गर्दछु।
हजुर
र अब यो सार्वजनिक मिडियामा बोल्नुभन्दा अब हामी आपसमा मिलेर सबैको सक्रियतामा एकै ठाउँमा पूजा गर्ने अनुरोध पनि गर्दछु।
हजुर
र अब हाम्रो यो 15 गते जुन चाहिँ असार 15 गते गौरी पूर्णिमाको दिनमा पूजा भएको, पूजा मिति तिथि तय भएको हुनाले सबैले सम्पर्क पनि गर्नुहोला र अनि पूजा गर्नको लागि चाहिँ अब अग्रिम सबैलाई शुभकामना छ।
हजुर हजुर हजुर
पूजासहित अब हामीले आफूले परम्परा अनुसार हाम्रो संस्कार अनुसारको पूजा हुने भएको हुँदाखेरि सबैमा ध्यान आकर्षण गर्दछु र तपाईँहरूलाई चाहिँ हार्दिक निमन्त्रणा र उपस्थितिको लागि हार्दिक अनुरोध पनि गर्दछु।
हजुर। ल धन्यवाद छ हजुर। ल तपाईँको हाइट छ।
होइन त्यहाँ त अर्कोले अल्झायो के होइन, त्यो तान्नै सकिन्न, त्यो बाबु छोड
आउँदैन, माथिबाट आउँथ्यो क्या। ल ल बादल माथि त्यहाँबाट आउँथ्यो क्या, त्यसरी लत्तो तानेर
माथिबाट सोरिन्थ्यो, तल खस्यो। यसलाई आउने त तरिका
एकछिन छोड्यो, सबैजना मिलेर लत्तो ताने स्वाट्टै आउँछ अनि स्वाट्टै फालिदियो हुन्छ।
सट्टै फालिदिनुहुन्छ।
हामीले चाहिँ एउटा काम गल्ती गरियो के, रसी पनि ल्याउन पर्ने हो
हजुर
रसी भएकै
के। रसी ल्याएर यसमा बाँधिन पायो भने तान्न नि सजिलो।
सबै डोजरले तान्नु तान्थ्यो।
हो ठिक छ। म डोजर ल्याउन पाएका झन् सजिलो हुन्न छ क्या,
डोजर अलि सानो भयो कि
होइन ठुलो खालको डोजर नै छ कि हामीसँग।
छ।
अच्छा
त्यहाँ त्यो काकाहरूको त्यो पन्जा पनि मागेर ल्याउनु।
तरका लाएर आएको थियो अस्ति, होइन आज देखेन अरे क्या, राखेको ठाउँ पन्ध्र राखेको ठाउँ, त्यही भएर नल्याएको के।
लाग्ला है बाबु, हातमा लाग्ला।
छन् त तर्काको एक जोर थिएँ, तर कहाँ राखेको छ उसले बिर्स्यो,
आऊ बलियो बाङ्गा आऊ त।
खै म क्यामेरा गर्छु, ल जाऊ त, ल ल जाऊ जाऊ ल।
कहाँ जाने। ल
अब त बलियोले तान्ने हो। ल आज सरसफाइ कार्यक्रममा सम्पन्न, अब जहाँ एकदम गाह्रो थियो त्यो काम आज चाहिँ सम्पन्न भयो। अब लगभग
त्यो खाँदैमा त्यो खाँदै अर्को भिडियो बनाउन।
मन्दिरको लगभग अब सरसफाइ कार्यक्रम टुङ्गिने जस्तो छ।
अब यो मन्दिरमा रङरोगनको काम छ। अब
त्यो काँडाले अल्झा त्यो त आउँदैन, त्यो उता काँडा काटेपछि आउँछ बाबु। ए विवेक, त्यो काँडा उता काटेपछि बल्ल आउँछ क्या त्यो?
ए काँडैसित तानम भनेर हो क्या सबैले।
काँडाले रोक्यो,
त्यो त आउँदैन।
उहाँको त छोड्छ कि यो बुटोले छोडिदियो। अब यो बुटोले छोड्यो, अब यो चिलाउने बुटोले छोड्यो।
आउनु न अङ्कल, मनि अङ्कल। एकजनाले हुन्न क्या, तिन चारजना।
तिन चारजनाको हैँसे हस्से हैँसे मिलाउनु पर्यो।
1 2 3।
ए राजु, ल ल राम्रोसँग हान है, यहाँ लाइभ छ। यो चिलाउने बुटो मात्रै आउने भयो, अरू आउँदैन।
अहिले त के त्यसरी नै आउने हो, उहाँ गएर टुप्पो थिएन।
ए आउनु नि तपाईँ दुईजना नि।
आउँछ यसो।
ल जसाउँछ बलियो मान्छे यस्तै हो।
माया आउँछ, छोइदिई आउँछ।
अनि बलियो मान्छे। ए तिम्रो फेरि सुन त, तिम्रो शरीरतिर आउला उत्तिएर मनोज।
हो त्यसै
अब यो चिलाउने बुटो मात्रै आउने भयो यस्तो।
भोलि बिहान हाइट
ल ल ल ल ल धन्यवाद छ है।
यहाँसम्म त ल्याइयो नि।
ल ल हाम्रा सक्रिय अब यो मन्दिर परिसरका संरक्षकज्यूहरूको सक्रियतामा आज चाहिँ सरसफाइ कार्यक्रम
भोलि बिहान हाइट होला नि, कस्तो हाइट हुन्छ। हेलो, ए मन्दिरमा किन त नआएको किन? ए ल आऊ आऊ, आइएसम्म हामी ल।
अध्यक्ष उपाध्यक्ष लगायत सबैको उपस्थितिमा हाम्रो चाहिँ यहाँको सरसफाइ कार्यक्रम भएको छ। ल ल काटौँ है यो। अब
यो हाम्रो किन्दा ल्याउनु भएको डोरी हो, यसले चाहिँ मान्छे तान्छ भन्नुभयो उहाँले।
डोरी चुट्टियो भने
ल तान्नु त तान्नु।
हुँदैन के।
ल है दाइ, रेडी 1 2 3 गो। ऊ ल मान्छे तान्ने डोरी चुट्टिएको अवस्था छ।
अनि यहाँ
बस आज समर अङ्कलले नि खतरा घोटिनु भयो।
चरा आउँछन् त्यहाँ पर्छन्,
ल हेर्नु कत्रो छ झ्याङ। ल हेर्नु गाइस,
जो पनि सर्लकै फाल्ने हो यहाँ। ए यहाँ त यतातिर त जाने ठाउँ रहन्छ कि है,
काम गर्न गाह्रो, बोल्न मान्छेलाई धेरै सजिलो।
पोखरी रहेछ अब।
यस्तो छ दुःख यहाँ त आयो। ल अङ्कलहरूको आज परिश्रम यस्तो छ क्या यहाँ। तपाईँको यो डाँडा यत्रो थियो है यहाँ झ्याङ। यो हाम्रो महल यहाँ चाहिँ यस्तो छ है, काम भइरहेको छ धमाधम। श्रमदान हाम्रो परिवार भित्रकोटीबाट। ओए ल खत्रै आयो अहिले त। ल हेर्नुहोस् झ्याङ यसरी गयो। ल यहाँ सफा यसरी भयो। ल हेर्नु यो हो नि त हाम्रो यहाँबाट मजाले है लहरै आयो। ल हेर ल सबै लागि परेको छौँ उहाँ। हेलो अङ्कलहरू, रामचन्द दाई काम भइरहेको छैन धमाधम। उता अङ्कलहरू भाइहरू सबैलाई ल लगभग लगभग भ्याइयो अब हाम्रो।
15 गते असार 15 गते
हजुर
उसले खिचेर त्यो नम्बर हुने बेला काट्नु नपर्छ नि, कस्तो मान्छे
सबै भित्रीकोटी दाजुभाइहरूलाई
हजुर हजुर
रहेछ
न्युत चुलै न्युत छ,
यस्तो मान्छे।
हजुर
आइदिनु। यो भिडियो हालिएको बित्तिकै तपाईँहरूले चाहिँ थाहा पाउनु।
ल आउनु।
र अनि 15 गते सबै दाजुभाइहरू टाढाटाढाका चितवन, नारायणघाट उयो कतैका होइन भित्रीकोटीहरू हुनुहुन्छ भने आउनुहोस्।
हजुर हजुर
यही हो मेरो है।
ल धन्यवाद।
ठिक्का पारेर तलको खाँगरो हाँगो
ल हाम्रो दाजुभाइहरूले सर्लक्क अब लगभग लगभग भ्याइयो,
भाइ पहिला यसलाई फाल्नु, यो लामोलाई पहिला यसलाई।
शङ्कर मिल्ने काकाको आँस थिएन।
उहाँ थाकेको अवस्था छ। हजुर ल अङ्कल भन्नु।
नमस्कार सम्पूर्ण भित्रकोटी बन्धुहरूमा। यति बेला हामी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 माल्टीभिरको जङ्गलमा यो भित्रकोटी कुल मन्दिरको प्रेक्षालयमा छौँ।
हजुर
सरसफाइ तीव्र अभियानमा जारी छ र आउने असारको 15 गते पूजा हुने क्रममा नेपाल अधिराज्यभरि जहाँ जहाँ भित्रकोटी बन्धुहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो पूजा मिति अगावै हामीसँग सम्पर्क गर्नुहोला। त्यसको लागि केही नम्बरहरू म यहाँबाट पेस गर्न चाहन्छु।
हजुर
98 460 36 195, 9846036195 र अर्को नम्बर 9806689527मा सम्पर्क गरेर आफ्नो नाम नम्बरहरू टिपाउनु होला भन्दै बिदा हुन चाहन्छु।
हजुर ल धन्यवाद छ दाइ हजुर। ल हाम्रो सिँढी चाहिँ यसरी छ है। यो चाहिँ हाम्रो बागलुङ हाइवे हो र यो चाहिँ हाम्रो मन्दिर हो। यस्तो छ। यो अलिकति पहिरो गएको भएर हामीले रिपेयर यतिसम्म गरिएको छ।
हामी आफै
अब यसलाई चाहिँ अझै रिपेयर गर्नुपर्ने अवस्था छ।
तर कस्तो कस्तो ठाउँमाबाट खिच्नु पर्छ क्या फोटो पनि। कोही चाहिँ ढोकामा बसेर खिचेको है, कोही अब कता कतै जाँदाखेरि अडेस लाएर ट्याक्क गोजीमा
त्यसै गरेर यहीँ पनि छन् ढुङ्गा, त्यो आफ्नो खर्च गर्ने छ भन्छन् फेरि, त्यस्तो छ।
अहिले यो महँगो सिजन, अब जेसिस पनि महँगो छ।
यहाँ चाहिँ यसरी हिँड्नुपर्ने छ। यो चाहिँ ल्वात्तै पहिरो आएर सर्लक्कै गएको रहेछ क्या, यो देख्न सक्नुहुन्छ।
अनि त्यही
पुरिएको होला क्या है।
पुरेको हो क्या।
यसरी हिँड्नुपर्ने अवस्था छ। यसलाई चाहिँ अब मर्मत गर्नुपर्ने अवस्था छ।
यो यहाँबाट चाहिँ यसरी खर्ने हो बाबु, यो ट्याक्क हेरी यहाँ यसरी यहाँबाट तासेर ट्याक्क अस्ति यहाँ भित्र लगाएको यही हो।
हजुर हजुर हजुर
यति खरेपछि यता उकाउने होइन, अनि यही माटो लिएर यता पुरेर ढुङ्गा लाएर अनि यहाँ सिँढीको पाइप हाल्ने, यहाँसम्म हुन्छ कि यसरी त्यसो गर्ने हो।
ए हजुर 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 छैन।
त्योभन्दा अर्को उपाय छैन। अब यो बनाउनलाई पनि आर्थिक खर्च एकदम आवश्यक छ।
हजुर
अब सबै गोत्रभित्रका दाजुभाइ र सहयोगी मनलाई चाहिँ हामीले चाहिँ अब आग्रह गर्ने हो।
हजुर
अब के गर्ने, सामाजिक काम हो, व्यक्तिको चाहिँ घर टहरा बनाउने कुरो होइन। गोत्रीय दाजुभाइको मन भएका दाजुभाइले अब यो भिडियो हेर्ने जति पनि भित्रकोटी दाजुभाइहरू आएर यहाँ पूजा गर्दाखेरि यो बाटोमा चाहिँ उहाँहरूको पनि अलिकति श्रमदान अथवा आर्थिक सहयोग भयो भने उहाँहरूलाई पनि पुण्य लाभ हुन्छ।
ल हजुर ल
त्यसैले चाहिँ मनैदेखि खुलेर यहाँ आर्थिक सहयोग गरिदिनु हुन म सबै समयमा हार्दिक अनुरोध गर्दछु।
बिना अनुरोध। ए यसरी यो बागलुङ हाइवे
यो उसले बनाइदियो, यही बाटोले बनाइदियो।
छिटो हेरियो यसलाई चाहिँ।
पोखरा
यो व्यवस्थित त भइहाल्छ। अब